नमस्कार, म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत छ। भाग्यशाली बन्नु छ भने यी काम मध्ये कुनै एक काम आजै सुरु गर्नुहोस्। तपाईको राशिमा कुन चाहिँ ग्रह आएर बसेको छ, जुन चाहिँ ग्रहले तपाईलाई विशेष लाभ दिलाउन सक्छ, विशेष बनाउन सक्छ त, र जुन ग्रहले तपाईलाई विशेष बनाउन सक्छ या जुन देवी देवताको पूजा प्रार्थना आराधनाले तपाईलाई विशेष ठाउँमा पुर्याउन सक्छ, त्यो पूजाको, त्यो उपायको हैन, अथवा त्यो प्रयोगको तपाईले लामो समयसम्म रेगुलर गर्नुभयो भने तपाईको भाग्यले तपाईलाई जरुर साथ दिन्छ। त्यसैले आज म तपाईले गर्ने केही त्यस्ता कामहरू, कुन राशिको व्यक्तिले कुन कामहरू गर्यो भने उसको भाग्य बन्छ त, उसको भाग्य वृद्धि हुन्छ त, उसको भाग्य मजबुत हुन्छ त, म तपाईलाई बताउँछु कि तपाई कुन राशिको व्यक्ति हुनुहुन्छ, कुन राशिको भाग्य बनाउन कुन कर्म गर्नुपर्छ त। आउनुस्, मेषबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। पहिलो राशि मेष राशि। मेष राशिवालाको जुन चाबी हुन्छ नि, चाबीको पोइन्ट हुन्छ नि, की पोइन्ट भन्छ नि, यो सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको मेष राशिका लागि सूर्य हुन आउँछ है। जसले ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ, जसले जन्म कुण्डली अनुसार आफ्नो भाग्य मजबुत बनाउन चाहनुहुन्छ, उहाँहरूले कान खोलेर सुन्नुहोस्। तपाईको भनेको मेष राशिको महत्त्वपूर्ण पोइन्ट भनेको सूर्य हो। यसैले यदि तपाईको राशि मेष हो भने र तपाई आफ्नो जीवनमा भाग्यवान बन्न चाहनुहुन्छ, आफ्नो कर्म सँगसँगै मलाई भाग्यले पनि साथ दियोस् ताकि म आफ्नो जीवनमा जुन उद्देश्यमा पुग्न चाहन्छु त्यो सजिलै प्राप्त गर्न सकौँ, पुग्न सकौँ भन्ने तपाईलाई लाग्छ भने, तपाईले आफ्नो गुणलाई निखार्न चाहनुहुन्छ भने दैनिक बिहानै सूर्य भगवानको मन्त्र जप गर्नुहोस्। ओम आदित्याय नमः, सजिलो मन्त्र। सूर्यका धेरै मन्त्रहरूमध्ये ओम आदित्याय नमः यो मन्त्र तपाईले दैनिक जप गर्नुहोस् हैन। एउटा सेतो स्फटिकको माला किनेर ल्याउने हैन, सेतो रङको स्फटिक माला किनेर ल्याएर गलामा धारण गर्ने, सूर्य मन्त्र जप गर्ने हैन। तपाईले माला किन्दा सेतो स्फटिकको माला किनेर ल्याउनुहोला र गलामा धारण गर्नुहोला, नियमित सूर्य मन्त्र जप गर्नुहोला, सूर्यलाई दैनिक जल चढाउने गरे पनि हुन्छ। यसले तपाईको के हुन्छ, क्वालिटी बढाएर लैजान्छ, तपाईको सफलतामा यसले ठुलो मद्दत पुर्याउँछ, भाग्यले तपाईलाई साथ दिन्छ। तर सधैँ गरिराख्नुपर्छ है, यो 3 महिना 6 महिना गरेर हुँदैन, अरू उपाय जस्तो होइन। म आज तपाईले जीवनभरि गरिराख्ने हो, आफ्नो राशि अनुसार यो कर्म गरिराख्नुहोस्, त्यो मार्ग बन्दै जान्छ। तपाई जुन ग्रहसँग जोडिएर हैन तपाई आउनु भएको छ नि यो धरतीमा, त्यो ग्रहलाई मजबुत बनाइराख्ने हो, ताकि तपाईले जीवनमा जस्ता जस्ता अप्ठ्यारा परिस्थितिहरूमा अगाडि बढ्नुहुन्छ, जस्तो सफलता प्राप्तिको चाहना राखेर अगाडि बढ्नुहुन्छ, त्यसमा यसले सहयोगीको भूमिका निर्वाह गर्दै गर्छ। अब पालो वृष राशिको। वृष राशिको की पोइन्ट भनेको शनिको साथमा हुन्छ। यसैले वृष राशिका व्यक्तिले एउटा नियम बनाउनुहोस्, जीवनमा सफलता प्राप्त गर्नका लागि आफूले गरेको कर्ममा भाग्यको पनि साथ सपोर्ट होस् भन्ने तपाई चाहनुहुन्छ भने दैनिक साँझ, हर साँझ शनि मन्त्र जप गर्ने गर्नुहोस्। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः। तपाईले यो मन्त्रलाई हरेक साँझ जप गर्ने गर्नुहोस् र हरेक शनिबार पिपलको फेदमा तोरीको तेलको दियो बाले गरिदिने गर्नुहोस्। तपाईले तपाईको शनिवाला पार्ट जुन हुन्छ नि त्यसलाई माथि उठाउँछ, मजबुत हुन्छ र तपाईलाई भाग्यले साथ दिन्छ। र तपाईले अर्को काम पनि के गर्न सक्नुहुन्छ भने चाँदीको एउटा रिङ, चाँदीको छल्ला भन्छौँ नि हामी, एउटा औँलामा तपाईले लाउनुहोस्, दाहिने हातको औँलामा चाँदीको छल्ला सधैँ लगाइराख्नुहोस्। तपाईको अनावश्यक तनाव बन्द गराउँछ यसले है। तर काम सही तरिकाले गर्न पनि पाउनुहुन्छ, गलत कर्ममा चाहिँ तपाई अगाडि नबढ्नुहोला, किनभने तपाईले गलत कर्म गर्नुभयो भने तपाईका शत्रु वैरीहरू धेरै हुन्छन् वृष राशिका विशेषतः, त्यो हुनाले अलिकति गाह्रो हुन सक्छ। सही कर्म गर्नुहोस् र यति काम गरिराख्नुहोस्, सधैँ गरिराख्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। मिथुन राशिको पालो। बुध ग्रह, मिथुन भन्ने बित्तिकै बुधसँग सम्बन्ध हुन्छ। बुध ग्रहले मान्छेलाई भर्सटाइल बनाउँछ, तर बुधले फेरि कन्फ्युजन पनि एकदम धेरै ल्याउँछ। मिथुन राशिका व्यक्तिहरूमा धेरै कन्फ्युजन हुन्छ नि, किन? बुध ग्रहको कारणले गर्दा।
मिथुनमा पनि यो कुरा लागू हुन्छ है। किन भन्दा बुध मिथुनको स्वामी हो। मिथुन राशिवालाहरू कन्फ्युजन धेरै हुने भएको कारणले गर्दाखेरि जीवनमा गडबडीहरू धेरै भइरहन्छन्। आफैले पनि कतिपय ठाउँमा गल्तीहरू गरिराख्ने, जाना ओहो मैले त यो गल्ती गर्न नहुने हो भन्ने पछि थाहा हुन्छ, पछि लाग्छ, तर गल्ती भइसकेपछि। त्यसैले तपाईले सकेसम्म जीवनभरि नै ओम नमः शिवाय, जीवनभर ओम नमः शिवायको मन्त्र जप गर्ने सल्लाह दिन्छु म। हरेक बिहान तपाई बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, भगवान शंकरको मन्दिरमा जानुस्, सम्भव हुँदैन भने घरमै भए पनि ओम नमः शिवायको मन्त्र जप गर्नुस्। र अर्को काम तपाईले के गर्न सक्नुहुन्छ भने हातको चोर औँला अथवा तर्जनी औँलामा सके सुनको नसके पित्तलको रिङ अथवा छल्ला बनाएर जीवनभरि लगाइराख्नुहोस्। बिहिबारको दिन धारण गर्नुहोला। गर्दा कन्फ्युजन जुन हुन्छ नि तपाईको, यो तपाईको कन्फ्युजन दूर गर्ने, मिथुन राशिमा जुन प्रकारको कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन दूर गर्नका लागि यो तर्जनी औँलामा सके सुनको नभए पित्तलको रिङ लगाउनाले तपाईको यो कन्फ्युजन दूर गर्नुका साथै मार्ग पहिचान गर्न पनि यसले सहज बनाउँछ। भाग्यको साथ सपोर्ट पनि तपाईलाई प्राप्त हुन्छ। अब पालो कर्कट राशिको। भाग्यमानी राशि मानिन्छ कर्कट राशि, तर पनि दिलका कुरा सुन्ने र दिमागका कुरा नसुन्ने बानी चाहिँ यो राशिमा हुन्छ। प्रष्ट रूपमा भन्दा तपाई कर्कट राशि हो भने तपाईमा यो हुन्छ, दिललाई सुन्ने हैन, दिमागका कुरा नसुन्ने। त्यो कारणले गर्दा बढी यो राशिका मान्छे भावनामा बग्छन्। त्यस कारणले अडचन पनि धेरै आउँछ जीवनमा फेरि। तसर्थ तपाई भाग्य आफ्नो मजबुत गर्न चाहनुहुन्छ, आफूले गरेको कर्ममा भाग्यको पनि साथ र सपोर्ट मिलोस् भन्ने चाहनुहुन्छ भने तपाईले शनिबारका दिन अन्नदान गर्ने गर्नुहोस्। खाने पिउने वस्तु कुनै निर्धन व्यक्तिलाई शनिबारको दिन पाएर दान गरिदिनुहोस्। सँगसँगै तपाईले फलामको एउटा रिङ बनाउनुहोस्, मिडिल फिङ्गरमा धारण गर्न सक्नुहुन्छ। दाहिने हातमा धारण गर्नुला गर्दाखेरि जीवनको स्ट्रगल कम गर्छ यसले र भाग्य पनि राम्रो बनाउँदै लैजान्छ। फलामको रिङ अथवा छल्ला बनाउन लाएर तपाईले दाहिने हातको मध्यमा औँलामा पहिरेर नबिर्सनुहोला। यसले तपाईलाई कर्कट राशिका जातकका लागि राम्रो गर्छ है। जीवनभरि तपाईले यो नछोड्नुहोस्। अर्को कुरा सिंह राशिको पालो। सिंह राशिका जातकले आफ्नो जीवनलाई भाग्यको साथ र सपोर्ट मिलोस् भन्ने चाहनुहुन्छ भने, आफू भाग्यवान बन्न चाहनुहुन्छ भने अथवा आफ्नो कर्ममा भाग्यको साथ सपोर्ट पनि मिलोस् भन्ने चाहनुहुन्छ भने तपाईले दैनिक बिहान हरेक जीवनभरि गर्ने हो, सधैँ गर्नुहोस्। सूर्यलाई सधैँ जल अर्पण गर्ने गर्नुहोस्। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, एक लोटा जल सूर्यलाई अर्पण गर्ने। कहिलेकाहीँ सम्भव हुन्छ भने हैन, आइतबारको दिन पारेर तपाईले जुन जलमा रातो फुल राखेर अर्पण गर्ने। सधैँ बिहान उठेर सूर्यलाई जल चढाउने गर्नुहोस्। गायत्री मन्त्रको जप पनि बिहान तपाईले कम्तीमा पनि 27 पटक, साँझ 27 पटक, बिहान 27 पटक, बेलुका 27 पटक, 108 पटक सकेको त अझ राम्रो, सम्भव हुँदैन भने पनि कम्तीमा पनि 27 पटक तपाईले गायत्री मन्त्र जप गर्ने गर्नुहोस्। र यदि मान्नुहुन्छ तपाईले मैले भनेको सल्लाह मान्नुहुन्छ भने तामाको सिक्का, बीचमा प्वाल भएको तामाको सिक्का हुन्छ नि, त्यो रातो धागोमा बाँधेर गलामा धारण गर्नुभयो हुन्छ। आइतबारका दिन पारेर तपाईले यो धारण गर्नुहोला। यति काम तपाईले गर्नुभयो र सधैँ तपाईको गलामा भइराख्यो भने तपाईको भाग्य प्रबल भएर जान्छ, यस कुरामा कुनै पनि शङ्का छैन। तर 2 दिन 4 दिन गरेर हुँदैन है, सधैँ गरिराख्नुपर्छ। तपाईले जीवनका आरोह अवरोहहरूमा जस्ता प्रकारका कर्महरू गर्नुहुन्छ त्यो कर्ममा भाग्यको साथ सपोर्ट बन्दै जान्छ। कन्या राशिको पालो। कन्या राशिका लागि जीवनमा भाग्यशाली बन्न चाहनुहुन्छ भने, भनेको भाग्य आफ्नो कर्ममा जोडियोस् भन्ने चाहना राख्नेहरूका लागि बिहान सबेरै उठेर बृहस्पति मन्त्र जप गर्ने हो। तपाईले ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र तपाईले सधैँ जप गर्ने गर्नुहोस्। हरेक बिहिबारका दिन केरा दान गर्ने गर्नुहोस् है। कुनै निर्धन वा गाईलाई पाकेको केरा खुवाउनुहोस्। अर्को कुरा, तपाईको शरीरमा चाँदीको प्रयोग कुनै न कुनै रूपमा होस्, चाँदीको प्रयोग तपाईले नछोड्नुहोस्। चाँदीको रिङ लगाउनुहोस्, चाँदीको छल्ला, चाँदीको चेन, चाँदीको कडा जे बनाएर लगाए पनि हुन्छ, तपाईको शरीरमा चाँदी हुनुपर्छ। यसले तपाईको भाग्य प्रबल भएर जान्छ। र बिहिबारका दिन केरा दान गर्न नबिर्सनुहोस्, तर बिहिबारका दिन पाकेको केरा तपाई आफूले नखानुहोस् नि। फेरि दान गर्न भयो तर तपाईले आफूले नखानुहोस्, बिहिबार मात्रै, तपाईको भाग्य प्रबल भएर जान्छ। तुला राशिको पालो। तुला राशिको केन्द्रीय प्लानेट हुन्छ नि जुन, त्यो शनि भए पनि तुला राशिवालाहरूको मन चाहिँ एकदमै धेरै चञ्चल भइदिन्छ कि यिनीहरू एकै ठाउँमा फोकस हुन सक्दै सक्दैनन्। तुला राशिहरूको कमजोरी हो यो, एउटै कुरामा एकै ठाउँमा फोकस भएर अडिन नसक्ने, मान्छेसँग पनि एउटै मित्रसँग एउटै सङ्गतसँग पनि रहिरहन नसक्ने यिनीहरूको कमजोरी हुन्छ। यिनीहरूको साथीभाइ पनि चेन्ज भइरहेको छ। उमेरमा त है माया गर्ने मान्छेहरू पनि हतपति कहिले कोमा मन जाने कहिले कोमा मन जाने जस्तो खालको हुन्छ विवाह अगाडि है। अब एउटै चिजमा एउटै स्थानमा एउटै उद्देश्यमा फोकस गर्ने हो तपाईले भने तपाईलाई फेरि अगाडि बढ्न गाह्रो हुँदै हुँदैन। यो राशिको विशेषता हो। र अब यो त राशिगत रूपले तपाई तुला राशिमा देखिने राशिगत विशेषता भयो। तपाईले आफूले गर्ने कर्ममा भाग्य मजबुत भएर आओस् भन्ने तपाई चाहनुहुन्छ भने भगवान शंकरलाई दैनिक एक लोटा जल चढाउनु सधैँ जीवनभरि। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, एक लोटा जल भगवान शंकरलाई चढाइदिने। शिव मन्दिरमा गएर चढाएको एकदम राम्रो, शिवलिङ्गमा अर्पण गरेको एकदम राम्रो। यति सम्भव भएन भने घरमै भए पनि शिवलिङ्ग अथवा भगवान शंकरको मूर्ति प्रतिमा पूजा स्थानमा त पक्कै छ होला, एक लोटा जल चढाउनुहोस्। तपाईले यति कार्य गर्नुहोस् हैन। ओम नमः शिवायको मन्त्र तपाईले जप गर्न सक्नुहुन्छ। एउटा तामाको रिङ बनाएर रिङ फिङ्गरमा आइतबारका दिन धारण गर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। तपाईले शिवमा जति समर्पित हुन सक्नुभयो तपाईको भाग्य त्यति मजबुत भएर जान्छ। अब तपाईको कुण्डली हेर्दा कुनै ग्रह कहिले तल कहिले माथि हुने परिस्थिति अर्को पाटो हो। फेरि केही समयका लागि 2 वर्षलाई लाउनु पर्ने, 4 वर्षलाई धारण गर्नुपर्ने, तपाईको ग्रह कुन ग्रह कहाँ छ भन्ने कुरा अर्को पाटो, यो जीवनभरिको पाटो हो है। तपाईले आफ्नो जीवनमा त विभिन्न खालका कर्महरूमा अगाडि बढ्नुहुन्छ, एउटै कर्ममा त फोकस भइरहनुहुन्न होला। जीवनमा विभिन्न खालका उतार चढावहरू आउँछन्, ती उतार चढावबाट पार पाउनका लागि तपाईले यो काम गरिराख्ने हो। वृश्चिक राशि, शनिको कारणले हरेक काममा बाधा अडचन आइरहन्छ। फेरि वृश्चिक राशिलाई कहिलेकाहीँ शनिकै कारण वृश्चिक राशिवालाहरूमा थुप्रै प्रकारका दुर्गुणहरू पनि आइदिन्छन्, गलत मार्गमा पनि कहिलेकाहीँ अगाडि बढ्छन् वृश्चिक राशिहरू हैन। अब भाग्यको पहिचान त्यस कारणले गर्न जरुरी छ वृश्चिक राशिले है। भाग्यको साथ सपोर्ट मिलोस्, मेरो सोच, मेरो स्वभाव, मेरो कर्म गलततर्फ नजाओस्, गलत कर्ममा अगाडि नबढोस् भन्ने चाहना राख्ने मान्छेले हरेक साँझ शनि मन्त्र जप गर्नुपर्छ। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः। हरेक साँझ 108 पटक यो शनि मन्त्र जप गर्ने गर्नुहोस् र शनिबारको दिन कालो वस्तुको दान दिनुहोस्। कालो तिल दान गर्न सक्नुभयो, कालो छाता दान गर्न सक्नुभयो, कालो दाल दान गर्न सक्नुभयो, कालो कपडा दान गर्न सक्नुभयो, काला भाँडाकुँडा दान गर्न, फलामको भाँडाकुँडा दान गर्न सक्नुभयो हैन। एउटा सेतो स्फटिकको माला गलामा धारण गर्न सक्नुभयो। आइतबारको दिन तपाईले सेतो स्फटिकको माला ल्याएर धारण गर्नुहोस्, तपाईलाई एकदम राम्रो हुन्छ। स्फटिक, ओरिजिनल स्फटिक ल्याउनु होला है। अहिले त बजारमा प्लास्टिकलाई पनि स्फटिक विभिन्न प्रकारको पेन्टिङ डेन्टिङमा हुन्छ हैन। अब धनुराशि कुरो, धनुराशिका लागि सबैभन्दा महत्त्वपूर्ण ग्रह भनेको सूर्य मानिन्छ। फेरि मेरो त देवगुरु बृहस्पति हुन्, सूर्यको कुरा कहाँ आयो भन्नु होला। फेरि तपाईका लागि सूर्य सबैभन्दा बलवान। धनुराशि धेरैजसो सूर्यमा डिपेन्ड हुनुपर्छ। दैनिक हर बिहान सधैँ तपाईले बिहान सूर्यलाई जल चढाउनुहोस् र हरेक बुधबारका दिन भगवान श्री गणेशलाई दुबो अर्पण गर्नुहोस्। तपाईको स्वामी ग्रह बृहस्पति भए पनि तपाईलाई सूर्यको सेवा गर्नु हैन, सूर्यको आराधना गर्नु, हर बिहान सूर्यको सानिध्यतामा रहनु। बिहान उठेर तपाई बिहानको कलिलो घाममा एकछिन उभिए पनि हुन्छ, कलिलो घाममा बस्ने गरे पनि तपाईलाई राम्रो हुन्छ। र बुधबारका दिन गणेश भगवानलाई दुबो अर्पण गर्ने गर्नुहोस्। र तपाईले सँगसँगै के गर्न सक्नुहुन्छ भने एउटा पित्तलको रिङ बनाएर, पित्तलको रिङ अथवा छल्ला भन्छौँ नि हामी है, रिङ अथवा छल्ला बनाएर चोर औँलामा धारण गर्नुहोस्। बिहिबारको दिन पाएर धारण गर्नुहोला है। र सूर्यको उपासना कति पनि आलस्यता नगरिकन तपाईले नियमित गर्नुहोस्, डेली गर्नुहोस्, सधैँ सूर्यलाई जल चढाउने गर्नुहोस्। तपाईले जति यो काम गर्न सक्नुहुन्छ त्यति राम्रो हुन्छ। अरू कुरा तपाई आफ्नो काम कर्म गरिराख्नुहोस् हैन। तपाईले जन्मकुण्डली कसैलाई देखाउन भ्याउनु भएन, सक्नु भएन, सम्भव भएन हैन, कतिपय ज्योतिषीहरूको विश्वास लागेन, तपाईको आफ्नो आफ्नो विचार हुन सक्छ, तपाईले अरू केही गर्नै पर्दैन। यो काम सधैँ गरिराख्नुहोस्, तपाईको भाग्य आफै मजबुत हुन्छ। मकर राशिको पालो। मकर राशि भनेको पुरा पुरा शनिको राशि मानिन्छ। मकर राशिका स्वामी ग्रह शनि यति बेला कुम्भ राशिमा विराजमान छ, ज्योतिषीहरूले भन्छन् है। स्वास्थ्यमा गडबडी पनि देखिन्छ यो राशिलाई शनिकै कारणले।
त्यसैले आफ्नो गुणको पहिचान गरेर भाग्यशाली बन्नका लागि तपाईले सधैँभरि हरेक बिहान भगवान शंकरलाई जल चढाउनुहोस्। हरेक मंगलबार र शनिबार सुन्दरकाण्ड पाठ गर्ने गर्नुहोस्, एकदम राम्रो हुन्छ। तपाईले हरेक मंगलबार र शनिबार साँझ यो कार्य गरेर हेर्नुहोस् त। र अर्को काम तपाईले के पनि गर्न सक्नुहुन्छ भने एउटा चाँदीको रिङ बनाउन लाएर कान्छी औँलामा लगाइदिनुहोस्। सोमबार राति धारण गर्नुहोला। सोमबार राति नुहाई धुवाई गर्ने हैन, बिहान अथवा सोमबारको दिन बिहानै गाईको काँचो दुधमा तपाईले त्यो डुबाएर राख्ने र राति तपाईले धारण गर्नुहोस्। यसले तपाईलाई भाग्योदय गराउँछ। र शनिसँग सम्बन्धित समस्या नहोस् भन्नका लागि तपाईले हनुमानको पूजा गर्ने मंगलबार र शनिबारको दिन, सरी मंगलबार र शनिबारको दिन पारेर तपाईले सुन्दरकाण्ड पाठ गरेको, हनुमानको उपासना गरेको पनि तपाईलाई राम्रो हुन्छ। तपाईले यदि गर्न चाहनुहुन्छ, थप तपाईसँग समय हुन्छ भने यो कार्य पनि गर्न सक्नुहुन्छ। जीवनभर तपाईलाई राम्रो हुन्छ। अब सँगसँगै तपाईको भाग्योदय गराउनका लागि त चाँदीको रिङ बनाएर कान्छे औँलामा लाउने भन्ने कुरा मैले तपाईलाई अघि भनि नै सकेँ है। मकर राशिको कुरा। मकरपछि पालो कुम्भ राशिको। कुम्भ राशि भन्ने बित्तिकै लापरवाही, अलिकति आलस्यता बढी र एकै ठाउँ नटिक्ने बानी हुन्छ है। यो राशिगत विशेषता हो है, मैले तपाईलाई इङ्गित गरेर भनेको होइन। तपाई कुम्भ राशिको मान्छे हुनुहुन्छ भने तपाईमा अलि बढी लापरवाही हैन, आफ्नो कोठा सुत्ने बेडरुम पनि मिलाएर राख्नुपर्छ, घर कोठा साजसज्जा गर्नुपर्छ भन्ने कुरामा खासै ध्यान नहुने हैन, कपडा लगाउँदा पनि मिलाएर चिटिक्क पारेर लाउनुपर्छ भन्ने कुरामा खासै ध्यान नजाने, ए लाउनसम्म त हो भइहाल्छ, सफा भए भइहाल्यो नि भन्ने खालको यस्तो अलिकति बढी लापरवाही टाइपको हैन, र अलिकति बढी आराम गर्न रुचाउने र एकै ठाउँमा नटिक्ने, यो राशिको विशेषता हो। र फेरि गुणवान बहुत हुन्छन् यो राशिका मान्छेहरू, तर यही कमजोरीका कारण धेरै पटक आएका अवसरहरू पनि गुम्छ के यिनीहरूको। र त्यो अवसर नगुमोस्, जिन्दगीमा भाग्यको पनि साथ सपोर्ट होस् भन्ने तपाईले चाहनुहुन्छ भने तपाईले धेरैजसो जीवनको धेरैजसो समयमा हरेक बिहान सूर्यलाई जल चढाउनुहोस्। सम्भव हुन्छ भने सधैँ जीवनभरि गरिराख्नुहोस्। नियमित रूपमा भगवान शिवको उपासना गर्न पनि सकियो। सूर्यलाई जल चढाउन बिर्सँदै नबिर्सनुहोस् र तपाईले शरीरमा चाँदीको प्रयोग बढी गरेको राम्रो मानिन्छ। चाँदीको सिक्री, चाँदीको कडा, चाँदीको रिङ, चाँदीको औँठी वा अरू केही त्यस्तो बनाएर लगाउनुहोस्। नियमित रूपमा तपाईले आफ्नो शरीरबाट चाँदी नहटाउनुहोस्, जीवनमा सफल बन्न सक्नुहुन्छ। तपाईले जुन काम गर्नुहुन्छ त्यो कर्ममा तपाईको साथ, भाग्यको साथ मिल्छ। अब अन्तिम राशि मीनको पालो। मीन राशिका स्वामी भन्ने बित्तिकै बृहस्पति, देवगुरु बृहस्पति। तपाई आफ्नो गुणको पहिचान गरेर जीवनमा भाग्योदय होस्, मैले गरेको कर्ममा मलाई भाग्यको साथ सपोर्ट मिलोस् भन्ने चाहनुहुन्छ तपाईले भने हरेक साँझ शनि मन्त्र जप गर्नुको कुनै पनि विकल्प छैन। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, तपाईले यो मन्त्र हरेक साँझ जप गर्ने गर्नुहोस्। र एउटा रुद्राक्षीको माला आफ्नो गलामा धारण गरेको राम्रो, सम्भव हुन्छ भने रुद्राक्षीको माला लाउनुहोस् सधैँभरि। तपाईले चाहे जतिसुकै मुखे रुद्राक्ष तपाई हुनुहुन्छ, सक्कली रुद्राक्ष तपाईले धारण गर्नुहोला। एउटा रुद्राक्ष सधैँ लगाइराख्नुहोस्, तपाई निश्चित रूपले भाग्यमान हुनुहुनेछ। तपाईले गरेको कर्ममा भाग्यको साथ सपोर्ट मिल्नेछ। लौ त मेरो प्यारे हजुर, तपाई साँच्चीकै भाग्यवान बन्न चाहनुहुन्छ भने तपाईले गर्ने के त भन्ने सवालमा आज मैले राशिगत रूपमा यी कुराहरू बताएको छु। भिडियो सकियो, तपाईलाई मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, तपाईँ जस्तै इमान्दार, तपाईँ जस्तै असल, तपाईँ जस्तै राम्रो मान्छेसम्म यो भिडियो पुगोस् भन्नका लागि।